आजको यस विशेष भिडियो चाहिँ मैले के विषयले बनाउँदैछु भन्दाखेरि जुन कुरो आज हामीलाई सुन्दाखेरि पत्याउनु पनि पर्ने र एउटा कुरो विश्वास गरेको पनि हौँ र विश्वास पनि छ हैन, तपाईको बोलीमा दम पनि छ, पावर पनि छ। यो चाहिँ कसको विषयलाई बोल्दैछु भने आज हाम्रो रवि लामिछाने एक ताका गृहमन्त्रीको पद सम्हालेर आउनुभएको थियो। तपाईँ गृहमन्त्री भएर आउँदाखेरि हरेक सांसद भवनभित्रका नेताहरूको मुटु कामेको थियो अनि एउटा नेपाली जनताले पनि तपाईँबाट ठुलो आशा सपना बोकेको पनि हो। र आज तपाईँलाई एउटा के केस लाग्यो भन्दाखेरि अरू त छोडिदिउँ, पार्टी विषयको भित्रको त्यो दुनियाँ दिवाना काण्ड त अब त्यो हुन्छै हुन्छ। आम नेपाली जनताले तपाईँलाई अहिले हामीले हेर्दाखेरि र देख्दाखेरि प्रत्येकको मुखमा चाहिँ के देखियो तपाईँको केस चाहिँ भन्दाखेरि सहकारी ठगको हो। तपाईँले यति गरेको छ भनेदेखि हो भने आम जनताको अगाडि तपाईँ यसै गरी आएर मैले हो यो यस्तो यस्तो काण्ड गरेको थियो भन्नु, नभए सम्पत्ति छानबिन उसमा जानुहोस् होइन, प्रक्रियामा जानुहोस्, कति कति के के छ, कहाँ कहाँ के के छ र अनि कसको थियो, जसले आरोप लगाएका छन् त्यो सहकारीमा के के थियो, सक्नुहुन्छ भने त्यसलाई उयो गरेर आइदिनुहोस् न त। अझै पनि त आशा छ नि त, तपाईँमाथि त धेरै जनताले विश्वास गरेका छन् नि त। म चाहिँ यो भन्दिनँ कि तपाईँलाई गलत हो भन्दिनँ, हो हरेक काम गर्दाखेरि मान्छेमा एउटा एउटा समस्या भेटिन्छ। आज हामीले पनि गर्दाखेरि एउटा म सानो व्यापारी होइन, सानो आफ्नै दुःख गरेर खान्छु, त्यत्रो ठुलो महान व्यापारी पनि होइन, मेरो परिवार चलाउने व्यापार छ। र यो व्यापारबाट चाहिँ मैले के सिकेको भने यो व्यापार गर्दै गर्दाखेरि पनि कतिपय मैले बोल्दै गरेका कुरा राम्रा पनि हुन्छन्, कतिपय कुरा एउटा नराम्रा पनि हुन्छन् होइन। अझै पनि तपाईँले गरेको यो कर्तुत चाहिँ हो कि होइन भन्ने कुरामा जानु न, किन जेल जाने फेरि, किन फेरि जेलभित्रै पस्नु र? म चाहिँ यही भन्न चाहन्छु तपाईँलाई, तपाईँ एउटा देशको सेवक हो, देशलाई के गर्छु भनेर सपना बोकेर आएको मान्छे हो क्या। म कुनै पनि विरोधी गर्दिनँ कुनैलाई पनि। हुन्छ एउटा एउटा कुनै काण्ड केही नगरिकन कोही पनि आएको छैन। र यो परिस्थिति स्थितिमा चाहिँ तपाईँले सत्य कुरो हो भनेदेखि मैले यस्तो यस्तो हो भन्नुहोस्, लेखाजोखा देखाउनुहोस् क्या सबै प्रत्यक्ष रूपमा। तपाईँको सहकारी विषयको केसलाई लिएर आम जनता अहिले नेपालभरिकै चाहिँ सहकारी ठगमा तपाईँको केस भनेकै सहकारी ठग हो भन्ने कुरा लागिरहेको छ होइन। मलाई चाहिँ त्यो लागेको छ। अरू प्रत्येक तपाईँको भिडियोहरूमा मैले कमेन्टहरू हेर्दाखेरि चाहिँ त्यही मात्र देखिन्छ क्या। अनि त्यसो हो भने तपाईँले पनि कमेन्ट पढ्नुहुन्छ, एउटा पत्रकारिता को उयो सम्हाल्दाखेरि तपाईँले गरेको कामहरूको हामी त्यो बिर्सिन सक्दैनौँ, त्यो कामलाई बिर्सिनुहुन्न, आज यति छिटो बिर्सिनुहुन्न र एउटा गल्तीको पछि पनि लाग्नुहुन्न। हो, तपाईँले गरेको कर्तुत चाहिँ हो होइन भन्ने कुरो खुलस्त पारेर जनतासँग आउनुहोस् होइन, नत्र भए सम्पत्ति छानबिन गर्नको लागि लाउनुहोस्। हो छ नि त, गरौँ, मेरो गरिदिनुहोस् भन्नु न, कहाँ के विषयले लागेको हो, हो त्यति खोल्दा त भइहाल्यो जस्तो लाग्छ है मलाई चाहिँ। अब कतिले कसलाई के के लाग्छ यो मेरो भिडियो हेर्ने सर साथीभाइहरूलाई तपाईँहरूले पनि सुझाव सल्लाह दिनुहोला। र हाम्रो रवि दाईले पनि केही गर्न सक्नुहुन्छ भने चाहिँ देशको लागि हिम्मत अगाडि नै बढाइराख्नुहुन्छ, अहिले पनि बढाइ नै राख्नुभएको छ। तर सम्पूर्ण कुरो चाहिँ तपाईँहरूलाई थाहा छ। यो कुरो चाहिँ तपाईँको विषय केसलाई आज कमेन्टहरू तपाईँले हेर्नुहुन्छ, पढ्नुहुन्छ र त्यसलाई गुपचुपमा नराख्नुहोस्, खुलस्त गरिदिनुहोस् आम जनताको अगाडि। र जनताले पनि जान्न चाहन्छ नै यही कुरो।